नमस्कार। आज हामी एउटा हराउँदै गएको गाउँको यात्रामा छौँ। एउटा यस्तो गाउँ जो नक्सामा त छ, तर खोइ किन किन मलाई गाउँ गाउँ जस्तो लाग्दैन। भन्छन् गाउँ हरायो, तर बाढीले बगाएर होइन, आगोले जलाएर पनि होइन, गाउँ त बिस्तारै यत्तिकै हरायो। जस्तो पुरानो गीत कसैले गाउन छाडिदिँदा चटक्कै हराउँछ, जस्तो पुरानो भाँडो कसैले प्रयोग गर्न छाडेर आफै हराएर जान्छ। तर मलाई चाहिँ सबै याद छ। हरेक कुना, हरेक आवाज, हरेक बासना उही 30 वर्ष अगाडिको मेरो गाउँ, प्यारो गाउँ। जाडो महिनामा घाम लाग्यो भने गाउँ आफै भेला हुन्थ्यो। न निम्तो न खबर, बस छिमेकीहरू गाउँमा आँगनमा भेला भइरहन्थे। आमाको त्यो आवाज अझै मेरो कानमा गुन्जन्छ। जाडोमा त मनलाई न्यानो मान्छे चाहिन्छ। हाम्रो घरमा ठुलो भोगटेको रुख थियो। हाँगा नै नुहुने गरी लटरम्म फलेको भोगटे। जाडो महिनामा खान ठिक्क हुन्थ्यो। मोटो बोक्रा, रसिला दाना, बास्नाले पनि मुखमा पानी आउने। बच्चाहरू त भोगटेका बोक्रा लिएर ठुलो ठुलो टोपी बनाएर दौडिन्थे। उनीहरूको हाँसो नै वास्तवमा गाउँभरिको सङ्गीत थियो। अनि उही पुरानो ठुलो स्टीलको भाँडो, सुरु हुन्थ्यो भोगटे साँध्ने काम। मेहनत गरेर सबै मिलेर केस्रा छुट्याइएको भोगटे, अनि त्यसैमा मिसिन्थ्यो घरकै बाक्लो दही, चिम्टीभर नुन, रातो खुर्सानी, थोरै चिनी, मेथी झानेको प्रशस्त तोरीको तेल। आमालाई धेरैले भन्थे, तिम्रो त हात नै मिठो। तर त्यो स्वाद आमा एक्लैले बनाएको हुन्थेन, सबैको हात, सबैको मन मिसिएको हुन्थ्यो। कोही परालको गुन्द्रीमा, कोही मकैको चकटीमा, कोही काठको पिर्कामा सबै घाम ताप्दै बस्थ्यौँ। साना साना दुनोमा दुनोभरिको भोगटे सबैले बाँडेर खान्थ्यौँ। त्यो खानु मात्रै होइन, एकता थियो, परिवार थियो, गाउँ थियो। अनि आमा भन्नुहुन्थ्यो, छिटै खाऊ है, घाममा एकैछिनमा भोगटे तितो हुन्छ। हामी केटाकेटीहरू, मलाई पनि अरू भोगटे भन्थ्यौँ। दुनामा अलिकति थपिदिँदा आमा भन्नुहुन्थ्यो, धेरै नखाऊ, अमिलोले पेट दुख्ला। तर हामी भन्थ्यौँ, नाइ दिनुस् न भनेर फेरि पिर्थ्यौँ। वास्तवमै त्यो पिराइ पनि कति मिठो थियो। तर समयसँगै गाउँ हराउन थाल्यो। मानिसहरू सहरतिर, सहरबाट विदेशतिर कामको खोजीमा, पढाइको खोजीमा। हामीले नि गाउँ छाडेको 20 वर्ष भयो। बिस्तारै आँगन रितियो, पारीका पाटा बाँझा रहे, खेत अधियामा दिइए, गुन्द्री हराए, सुकुल हराए, चकटी बनाउने मान्छे नै भएन। एक वर्ष त भोगटेको बोट नै सुक्यो, किनकि बोटलाई स्याहार गर्ने मान्छे कोही रहेन। अब फर्केर हेर्दा गाउँ मानौ सपना जस्तो लाग्छ। धेरै पहिले चहल पहल, तर आज सुनसान, फगत सुनसान। तर आज पनि जाडोको रापिलो घाममा अचानक भोगटे, दही, मेथी र मसलाको सुवास एकछिन फर्किन्छ र मलाई लाग्छ, गाउँ त हराएकै छैन, गाउँ त यतै कतै छ, हाम्रो हृदयका कुनामा, जहाँ कहिल्यै अलप नहुने स्मृतिहरू बस्छन्, त्यहाँ जहाँ कहिल्यै अलप नहुने हाम्रा स्मृतिहरू बस्छन्। धन्यवाद। यदि तपाईँलाई आजको कथा मन पर्यो भने the story एटलसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को कथासम्म न्यानो घाम जस्तै मिठो सम्झनासँगै बस्नुहोस्। आजलाई बिदा। धन्यवाद।